हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामी बजारमा धेरै सेक्टरहरू छ, त्यसै गरी धेरै स्टकहरू छ र हामीसँग लगानी भनेको एकदम थोरै अथवा लिमिटेडै हुन्छ र सबै स्टकमा लगाएर पनि साध्य पनि छैन। भनेपछि हामीले कस्तो स्ट्र्याटेजी अथवा कस्तो वाच लिस्टहरू कसरी बनाउने त हैन, ताकि हामीले लगानी गरेको स्टकहरूले चाहिँ एउटा राम्रो प्रतिफल चाँडै नै हामीलाई कसरी दिन सक्छ त हैन, त्यो बारे चाहिँ हामी कुरा गर्छौँ। त्यसै गरी यहाँहरूले यदि बजारमा लागिराख्नु भएको छ, लगानीहरू गरिराख्नु भएको छ भने पक्कै पनि यहाँहरूले चाहिँ एउटा नोटिस गर्नुपर्ने कुरा के हो छ भन्दाखेरि सेक्टर कुनै एउटा सेक्टर बढ्दैमा सबै सेक्टर चाहिँ का स्टकहरू त्यही रेसियोमा अथवा त्यही रिवार्डमा चाहिँ बढ्दैन हैन। कुनै चाहिँ 30% बढ्यो भने कुनै चाहिँ 15% बढ्छ, कुनै 10% बढ्छ हैन। त्यो भएको कारणले अबको स्ट्र्याटेजी चाहिँ हामीले 30%मा चाहिँ कसरी लगाउने त हैन, अगाडि नै कसरी जाने त भन्ने कुरा चाहिँ आज यो भिडियो मार्फत यहाँहरूलाई चाहिँ म केही टिप्सहरू दिन चाहिँ प्रयास गर्नेछु। आज बिदाको दिन पनि रहेको छ र युट्युब, फेसबुक त्यसै गरी टिकटकबाट चाहिँ हामी लाइभ यसरी भिडियोहरू हैन अथवा यहाँहरू चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। र ढिला नगरिकन अहिले पहिला चाहिँ हामी बजारको अवस्था सेक्टरहरूमा नै कुरा गरौँ। पहिला त रहेको छ अहिलेको लागि यहाँहरूलाई चाहिँ गएको भिडियोहरूमा पनि भनि नै रहेको छु कि अहिलेको लागि टप पर्फर्मिङ सेक्टरहरूमा चाहिँ इन्भेस्टमेन्ट रहेको छ। त्यसै गरी दोस्रोमा हाइड्रो, अदर सेक्टरलाई च्यालेन्ज गर्न डेभलपमेन्ट, अरू सेक्टरहरू बिस्तारै आउँदैछ र पहिलो नम्बरमा इन्भेस्टमेन्ट रहेको छ र इन्भेस्टमेन्टका स्टकहरू चाहिँ ऱ्याङ्किङसहित यहाँहरूलाई चाहिँ सेयर गरि नै रहेको छु। त्यही भएर नि अहिलेको लागि चाहिँ अहिले अपडेट यो हप्ताको अन्तिम पनि क्लोजिङ भइसकेको छ र यसमा हेर्छौँ भने यी लिस्टहरू रहेको छ र यसमा थोरै फेरबदल भनेको के देख्छौँ भन्दाखेरि हिजोको दिनमा चाहिँ एचआइडिसिएल र निफ्राले एउटा राम्रो रिवार्ड दिएको छ। त्यसै गरी एनआरएन र सिएसडिसी चाहिँ थोरै माथितिर अड्केर बसेको छ। आगामी दिनमा के आउँछ, कतिको सेलिङहरू आउँछ हैन, त्यही अनुसार यो लिस्टहरू चाहिँ हामी अपडेट गर्दै जान्छौँ। अब यो भन्नाले चाहिँ के देखिन्छ भन्दाखेरि हामीले चाहिँ यदि हामीले पहिलेदेखि नै सुरु गर्न सक्यौँ भने एनआरएनहरू, सिएसडिसीहरू हैन पहिला चाहिँ हामीले क्याच गर्न सक्यौँ भने चाहिँ राम्रो रिवार्ड दिइसकेको छ। त्यसै गरी रिसेन्टली अहिलेको लागि चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा एनआरएन र सिएसडी एकदम राम्रो बढिसकेको छ। त्यो भएको कारणले एचआइडिसिएल र निफ्रा चाहिँ आइरहेको छ र अझै बढ्न बाँकी चाहिँ तिनवटा स्टक रहेको छ है। त्यसमा एउटा हाथवे रहेको छ, एउटा सिआइटी रहेको छ र एउटा इएनएल। इएनएल त एकदम सानो कम लो क्यापको भइ नै हाल्यो, कहिले के हुन्छ त्यो अलिकति भन्न गाह्रो छ हैन। अब हाथवे र सिआइटी चाहिँ अलिकति कम्पेरिटिभ रूपमा अब यहाँलाई चाहिँ एचआइडिसिएल र निफ्रा बढिसकेको जस्तो लाग्यो अथवा अहिले टेक्निकल्ली पनि हेर्ने हो भने चाहिँ अलिकति अब बढिसकेको छ। अब केही समय चाहिँ हामी वेट गर्नुपर्ने हुन्छ है त, अब यहाँ के हुन्छ हैन, फेरि कन्टिन्युएसन प्याटर्न हुँदै अब ब्रेक भएर जान्छ कि अथवा के हुन्छ। टेक्निकल्ली चाहिँ अलिकति एचआइडिसिएल र निफ्रामा चाहिँ अब फेरि हामी वेट गर्नुपर्ने हुन्छ। भनेपछि अहिलेको लागि चाहिँ अब हाथवे र सिआइटी हैन, सिआइटीले पनि अन्तिम लास्ट ट्रेडिङ डेमा चाहिँ राम्रो भोल्युमसहित यता 2000 भन्दा माथि चाहिँ ब्रेकआउट दिने एउटा सम्भावना देखाइरहेको छ र जान पनि प्रयास गरिरहेको छ। भनेपछि आगामी दिनमा चाहिँ अलिकति वाच लिस्टको रूपमा चाहिँ हामीले राख्न सकिने भनेको चाहिँ सिआइटीलाई राख्न सक्यो र हाथवेलाई पनि हामीले राख्न सक्यो, तर हाथवे चाहिँ जति जानुपर्ने हो त्यति जान सकिरहेको छैन है त। र यसरी चाहिँ हामीले हेर्न सक्यौँ। त्यसै गरी अर्को चाहिँ अब हामी कुरा गरौँ इन्भेस्टमेन्ट सेक्टर भइ नै हाल्यो होइन। र अब हाइड्रो दोस्रो नम्बरमा चाहिँ हाइड्रो पावर रहेको छ है त। हाइड्रो पावर सेक्टरको अब के के छ त होइन, स्टकहरू सबै हामी हेरौँ। ओके, हाइड्रो पावरको हेर्नु अगाडि चाहिँ एउटा डिस्क्लेमर हेर्नु होला। मैले यता वाच लिस्ट भन्दै गर्दाखेरि पनि यहाँहरू आफै पनि अध्ययन गर्नु होला र टेक्निकली मैले पर्सनली लेभलले चाहिँ कसरी गरिरहेको छु त होइन, विभिन्न एनालाइसिसहरू मार्फत चाहिँ कसरी गरिरहेको छु भन्ने एउटा चाहिँ यो मेरो एक्सपिरियन्सहरू अथवा मैले कसरी गरिरहेको छु भन्ने चाहिँ यहाँहरूलाई सेयर गरिरहेको छु है त। र अब हेरि नै हालौँ हाइड्रो पावर सेक्टरको सेकेन्ड हाम्रो पर्फर्मिङ सेक्टर अहिलेको लागि। र हाइड्रो पावरमा चाहिँ तिनवटा चाहिँ यानि कि 6 3 चाहिँ 18वटा स्टक चाहिँ अहिले मैले यहाँहरूलाई चाहिँ देखाउन चाहेँ। जस्तै कि यो लिस्ट त यहाँहरूलाई थाहा नै छ होइन, अहिलेको लागि टप पर्फर्मर यानि कि राधीहरू छ, तर राधीमा पनि फेरि 5-6% बढेर अन्तिममा फेरि सेलिङ आएको छ। भनेपछि फेरि राधीहरू चाहिँ अब के हुने हो, अन्डर पर्फर्मिङ पो हुने हो कि होइन, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। भनेपछि राधीहरू अब टेक्निकल्ली बाई जोनभन्दा धेरै माथि गइसकेको छ होइन। अनि त्यसै गरी बरुणहरू पनि माथि पुगेर चाहिँ अलिकति यानि कि के देखिरहेछ भन्दाखेरि यो लास्ट ट्रेडिङ डेमा चाहिँ जुन चाहिँ एकदम राम्रो बढिसकेको स्टक छ नि, ती स्टकहरूमा चाहिँ अन्तिम समयमा जुन नेप्सेमा पनि सेलिङ आएको छ, यी स्टकहरूमा चाहिँ प्रोफिट बुकिङहरू भएको चाहिँ हामीले देख्न सक्छौँ है त। त्यो भएको कारणले अब आगामी दिनहरूमा फेरि नयाँ लिस्टहरू चाहिँ बिस्तारै यसरी हामीले हेर्न सक्छौँ। यानि कि टप 6 हाइड्रोको लागि चाहिँ अहिले यही नै छ, किन भन्दाखेरि माथि माथि टिकि नै रहेको छ। त्यसै गरी दोस्रोमा अहिले हामीले हेर्छौँ भने चाहिँ भर्खर भर्खर फेरि पिकअप लिन चाहेको अथवा जुन हाम्रो पहिलो एक नम्बरको राधीहरू तिनीहरूलाई चाहिँ एउटा च्यालेन्ज गर्न चाहिँ यी स्टकहरू पनि बिस्तारै पछि पछि आउँदैछ भन्ने कुरा हामीले देख्न सक्छौँ। जस्तै कि एसएचपिसी रहेको छ, एसएचएचएलहरू, कालिका, केपिसिएल होइन, यी स्टक केपिसिएलमा पनि फेरि यसरी सेलिङ आएको छ होइन। त्यसै गरी रिदी भइहाल्यो, यी लिस्टहरू पनि हामीले हेर्न सक्छौँ है त। त्यसै गरी अर्को फेरि लिस्ट चाहिँ हाइड्रोमा चाहिँ मैले राखेको छु, एसएमएचएल भयो होइन। एसएमएचएल चाहिँ एउटा लो क्यापको स्टक रहेको छ तर एकदम राम्रो गइरहेको छ है त। त्यसै गरी एएचपिसीहरू, एकेपिएलहरू होइन, एनएचपिसीहरू, यिनीहरू चार्ट हेर्नु होइन, मजाले चार्ट चाहिँ राम्रो बनाइरहेको छ र अझै पनि पोटेन्सियल चाहिँ हामीले भनेको चाहिँ यी स्टकहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ। अब यसको लागि चाहिँ रिक्वायरमेन्टहरू होइन, एउटा हाइड्रो सेक्टरले नै राम्रो पर्फर्म गरि नै राख्नु पर्यो। अर्को भनेको यी स्टकहरूमा चाहिँ एउटा राम्रो रिलेटिभ रूपमा चाहिँ एउटा राम्रो भोल्युम त्यसै गरी कारोबार चाहिँ आउनु पर्यो होइन, त्यो अनुसार चाहिँ अनि यहाँहरूले चाहिँ चोइस गरेर कुन चाहिँ यहाँहरूलाई ठिक लाग्छ होइन, त्यही अनुसार चाहिँ यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है त। र हाइड्रो पावरको यो तिनवटा लिस्ट भइ नै हाल्यो होइन। त्यसै गरी तेस्रोमा चाहिँ अब अदर इन्डेक्सको पनि कुरा गरौँ। ओके, अब अदर इन्डेक्सको कुरा गर्दाखेरि अदर इन्डेक्समा भनेको चाहिँ राम्रो पर्फर्म गरिरहेको एनआरआइसी रहेको छ, त्यसै गरी एचआरएलहरू होइन। अब यसमा चाहिँ 1 2 3 भनेर लेखि नै हालेको छैन, किन भन्दाखेरि अदर इन्डेक्स एज अ सेक्टरै तपाईँको चाहिँ खासै अलिकति होइन च्यालेन्जिङ रूपमा चाहिँ गइरहेको छ भन्ने कुरा चाहिँ है, जुन चाहिँ एकदम माथि जानुपर्ने थियो बिस्तारै बिस्तारै तल तल साइडवेज साइडवेज बसिरहेकोले अलिकति अदर सेक्टर फेरि पनि माथि लिड गर्ने हो भने एकदम एक्सट्रिमै राम्रो क्यान्डल हरियो होइन बनेर चाहिँ जानुपर्ने हुन्छ है त। र अहिलेको लागि चाहिँ यी स्टकहरू रहेको छ। एनआरआइसी एकदम पछिल्लो समयतिर एकदम राम्रो बढेको थियो भने अहिलेलाई चाहिँ माथि माथितिर चाहिँ यसरी बिस्तारै बिस्तारै माथि जान नसकेको। अब यहाँ चाहिँ अपरेटरहरू खेलाडी जुन एनआरआइसीमा रहेको छ उहाँहरूको स्ट्राटेजी के हुन्छ होइन, तर अहिलेको लागि चाहिँ अलिकति उहाँहरूलाई च्यालेन्जिङ एकदम गाह्रो नै उहाँहरू चाहिँ मानिरहेको चाहिँ देख्न सक्छौँ है त। अनि एचआरएल पनि भइ नै हाल्यो होइन, एनआरआइसी भन्दा त अझ अलि विकै रहेको छ। त्यसै गरी एमकेसिएल भइहाल्यो, मुक्तिनाथ कृषि, र यसमा नि एकदमै अन्डर पर्फर्मिङ, यानि कि अब आगामी दिनमा चाहिँ सायद राम्रो पनि हुनसक्छ होइन। अहिलेको लागि चाहिँ एकदम वर्स्ट पर्फर्मिङ चाहिँ यसमा एनटिसी नै रहेको छ होइन। त्यसै गरी एनआरएमहरू चाहिँ अब बिस्तारै बिस्तारै सेक्टरकै नेप्सेकै स्टकको सेक्टरको फलोअप गरिरहेको छ र एनडब्लुसिएलहरू होइन अहिलेको लागि चाहिँ तल तल नै बसिरहेको छ है त। अब अदर इन्डेक्स चाहिँ गयो भने चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ अब एनआरआइसी एचआरएलहरूमा होइन राम्रो भोल्युम राम्रो चार्टहरू बनाउनु पर्ने हुन्छ। र यसमा पनि हेर्छौँ भने अदर इन्डेक्सै जान थाल्यो भने चाहिँ एनडब्लुसिएल एनआरएमहरू चाहिँ अब कस्तो हुन्छ होइन, अलिकति हामीले चाहिँ एउटा हेर्न चाहिँ सक्छौँ है त यसलाई पनि। र इन्डेक्स चाहिँ विक भएको कारणले चाहिँ अलिकति इन्डेक्सलाई अब स्टकहरू पनि सबै नै अहिलेको लागि चाहिँ विक भएको छ, राम्रो भएर चाहिँ अलिकति प्यासिभ कमजोर भइरहेको कारणले अहिलेको लागि राम्रो सेक्टरतर्फ नै ध्यान केन्द्रित गरौँ होइन, धेरै टाइम चाहिँ वेस्ट नगरौँ। त्यसै गरी अर्को भनेको अब डेभलपमेन्ट सेक्टर रहेको छ है। डेभलपमेन्ट सेक्टरले बरु अदर इन्डेक्सलाई चाहिँ उछिने सम्भावना देखिरहेको छ। अब डेभलपमेन्ट सेक्टरको कुरा गर्छौँ भने चाहिँ लो क्याप लो स्टक होइन, लो क्यापको स्टक सिओआरबिएल रहेको छ, जुनमा चाहिँ हामीले राम्रोसँग पार्टिसिपेट गर्न चाहिँ अलिक गाह्रो नै छ, च्यालेन्जिङ नै छ होइन, किन भन्दाखेरि एकैचोटि 6-7% हानिदिन्छ, घट्दाखेरि पनि उसरी त्यही तरिकाले घटिदिन्छ, यानि कि हाई भोलाटिलिटी रहेको छ। र जिआरडिबिएल पनि अलिकति त्यही क्याटेगोरीमा पर्छ र भर्खर भर्खर अलिकति ट्रेन्ड अलिकति पोटेन्सियल देखेको स्टक भनेको चाहिँ जिबिबिएल रहेको छ होइन। अब यसमा चाहिँ रिसेन्टली अलिकति राम्रो भोल्युमसहित चाहिँ बढेको छ र एमडिबी पनि है त। भनेपछि जिबिबिएल र एमडिबीलाई अलिकति हामीले चाहिँ आगामी दिनमा चाहिँ अलिकति क्लोजली ट्र्याक गर्नु पर्यो र अलिकति यहाँहरूको चाहिँ हाम्रो सबै सेटअपहरू मिल्यो भने, कन्फर्मेसनहरू मिल्यो भने चाहिँ स्टकहरूलाई चाहिँ अलिकति वाच लिस्टको रूपमा हामीले चाहिँ राख्न सक्छौँ। पर्सनली चाहिँ मैले चाहिँ यसरी चाहिँ राख्ने गर्छु। र एसएपिडिएल पनि भइहाल्यो, अब यो पनि लो क्याप रहेको छ होइन, एकैचोटि बढ्ने घट्ने भइ नै रहेको हुन्छ र अलिकति स्टेबल स्टक भनेको चाहिँ केएसबिबिएल रहेको छ र यसमा जिबिबिएल, एमडिबिएल र केएसबिबिएल चाहिँ अलिकति वाच लिस्ट यदि डेभलपमेन्ट सेक्टरले फेरि पनि होइन लिड गर्न थाल्यो, अलिकति मिडदेखि हाई क्याप स्टकहरू जान थाल्यो भने यी स्टकहरूलाई चाहिँ बढी प्रायोरिटीमा राख्नुपर्ने हुन्छ। अब यो लो क्यापहरूको त तपाईँको अब माथि बढेर अहिले तल झरेर होइन फेरि माथितिर बढ्ने प्रयास गरि नै रहेको छ र एनिथिङ is possible यी स्टकहरूमा होइन एउटा डिस्ट्रिब्युसन पनि हुन सक्यो, थोरै हामीलाई लोभ्याएर फेरि तल नै झार्ने होइन, त्यो पनि यसमा चाहिँ हामीले हेर्न सक्छौँ। र तिनवटा सेक्टरको चाहिँ हामीले सरी चारवटा सेक्टरको चाहिँ हामीले कुरा गऱ्यौँ, प्लस पर्फर्मिङ स्टक र पोटेन्सियल वाच लिस्टहरू चाहिँ कसरी चाहिँ हामीले राख्दाखेरि चाहिँ होइन हामीले चाहिँ हुनसक्छ त भन्ने कुरा चाहिँ यो भइ नै हाल्यो। र अब होटेल र नन लाइफको पनि कुरा गरि नै हालौँ। ओके, होटलको कुरा गरौँ। होटलका स्टकहरू पहिलोमा चाहिँ सोल्टी होटल रहेको छ र रिसेन्टली पनि यहाँहरूलाई चाहिँ होटलमा सोल्टी होटल बाहेक अरू स्टकहरूले चाहिँ त्यस्तो राम्रो पर्फर्म गर्न सकिरहेको छैन भन्ने कुरा, र सिटी पनि दोस्रोमा चाहिँ हामीले राख्न सक्छौँ यसरी। अनि ओरिएन्टलहरू त्यसै गरी बाँकी होटलहरू चाहिँ अहिले तल तल नै बसेको छ है त। अब यो होटलमा चाहिँ सोल्टी नै पहिलोमा किन राख्ने, दोस्रोमा ओरिएन्टलै किन राख्ने होइन, त्यो चाहिँ यहाँहरूलाई चाहिँ थोरै सिइसिसीको कुरा गरौँ होइन। Cause effect cross check conclusion भन्ने चाहिँ एनालाइसिस रहेको छ यो चाहिँ। अब यसमा त्यस्तो धेरै हामीले केही हेर्नु परेन होइन। अब सर्ट टाइम फ्रेमको कुरा गर्छौँ भने यो स्विङ कसरी बढाएको छ त होइन। अब माथि माथि नै जाने पर्फर्मर हो, पर्फर्मिङ स्टक हो, आगामी दिनमा राम्रो रिवार्ड दिन सक्ने स्टक हो भने पक्कै पनि त्यो स्टकले चाहिँ अरू बढ्नुभन्दा अगाडि माथि माथि टिक्नु पर्यो होइन। बजार घट्दाखेरि पनि धेरै नघट्ने होइन, माथि माथि टिक्नु पर्यो। र जुन चाहिँ अन्डर पर्फर्मिङ हो त्यो चाहिँ बजारमा अलिकति मात्र थोरै मात्र रातो हुने बित्तिकै झ्याप्पै तल झर्ने होइन, ती स्टकहरू चाहिँ अन्डर पर्फर्मिङ हो। त्यही भएर हाम्रो स्ट्राटेजी चाहिँ अब के हुनु पर्यो भन्दाखेरि आफ्नो पोर्टफोलियोमा होइन अन्डर पर्फर्मर स्टकहरूलाई चाहिँ सकेसम्म कसरी एक्जिट गर्ने त होइन। अब त्यो एक्जिट गर्ने पनि विभिन्न ठाउँहरू हुन्छ, लेभलहरू हुन्छ होइन। त्यो चाहिँ अब भोलिकै दिनमा चाहिँ एकैचोटि बेच्ने भन्ने कुरो हुँदैन, एउटा प्रपर स्ट्राटेजीहरू बनाउनु पर्ने हुन्छ, एउटा प्लान बनाउनु पर्ने हुन्छ। बजार यति बढ्दाखेरि चाहिँ होइन, बजार माथि राम्रो बढिसकेपछि अब झर्ला झर्ला जस्तो भयो भने चाहिँ पहिलो नम्बरमा नै हामीले चाहिँ अब आफ्नो प्रोफिट बुकिङहरू गर्ने हो कि अथवा चाहिँ जुन पोर्टफोलियोमा चाहिँ अलिकति हामीलाई चाहिँ एकदम तनाव दिइरहेको स्टक हो ती स्टकहरूलाई पहिला निकाल्ने हो कि, त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ है त। र पर्सनली चाहिँ म के गरिरहेको हुन्छु भन्दाखेरि अलिकति बजार घट्ने जस्तो देखियो भने आफ्नो पोर्टफोलियोमा भएको अन्डर पर्फर्मिङ स्टकहरूलाई पहिलो नै म चाहिँ निकालिहाल्छु है त। किन भन्दाखेरि अब बजार घट्ला जस्तो भयो भने अन्डर पर्फर्मिङ स्टक चाहिँ पहिला नै तपाईँको चाहिँ फेरि घट्नलाई चाहिँ बेर हुँदैन होइन। बरु पर्फर्मिङ स्टक हो भने चाहिँ माथि माथि अलिकति भयो नि बजार घट्यो भने पनि छिटो नै घट्दैन, ती चाहिँ फेरि एक दुई दिन भयो भने माथितिर चाहिँ सस्टेन हुने, माथि बस्ने चाहिँ सम्भावना हुन्छ होइन। तर अन्डर पर्फर्मिङ चाहिँ झ्याप्पै झरि नै हाल्छ है त। त्यो कुरा चाहिँ भयो हाम्रो यो कन्सेप्ट जुन पर्फर्मर पर्फर्मर भनेर हामीले यसरी धेरै चिच्याएर कराएर बसिरहेको चाहिँ कन्सेप्ट चाहिँ यो रहेको छ है त। त्यसै गरी अब यसमा सोल्टीमा चाहिँ हेर्नु है त, धेरै केही हेर्नु परेन, योभन्दा अगाडिको केही हेर्नु परेन, यहाँहरूलाई चाहिँ त्यस्तो केही आउँदैन भने पनि जस्ट यो कसरी बढेको छ होइन, सिधै माथि माथि यसरी चाहिँ बढिरहेको छ। सोल्टीलाई मैले एक नम्बर किन भन्छु भनेर यहाँ सेयर गर्दैछु। र दोस्रो नम्बरमा हेरौँ सिटी, हेरौँ त सिटी तपाईँको चाहिँ गएको छ त, सोल्टी त केही नभए नि यो लेभलमा पुगिसकेको छ है त। यो मेरो प्लसवाला कर्सर हेर्नु माउसको यो लेभलमा पुगेको छ, तर सिटी यहाँ पुगेको छ है त। अब अर्को हेरौँ, ओरिएन्टल कहाँ छ, यहाँ तल होइन, सिटी कता छ यो लेभलमा, सोल्टी कता छ यो लेभलमा है त। अब कालिन्चोक पनि हेरौँ, कालिन्चोक र योभन्दा अगाडि हेरेको स्टक दुइटैको बिहेभियर लेभल एउटै हो है त। त्यसै गरी अर्को हेरौँ चन्द्रगिरी होइन, चन्द्रगिरी पनि उस्तै छ। र टिआरएच हेरौँ, टिआरएच चाहिँ झन् अब लास्टतिरै परेको छ है त। र हो यसरी केही हेर्नै परेन त्यस्तो होइन, सोल्टी माथितिर छ, त्यसै गरी सिटी अलिकति यो लेभलतिर छ होइन, बाँकी भनेको तिनवटा स्टकहरू टिआरएच केडिएलहरू होइन ती भनेको यो लेभलमा छ, अन्तिममा टिआरएच चाहिँ तलतिर नै बसेको छ। यही नै हो है त सिइसिसीको हाम्रो कन्सेप्ट होइन। एउटा छोटो मिठो डेमो भनेको चाहिँ एउटा बेसिक चाहिँ यो हामीले यसरी पनि जान सकियो है त। भनेपछि यसको लजिक के भयो भन्ने पछि होटल सेक्टर अथवा इन्डेक्स चाहिँ फेरि पनि राम्रो जाने हो भने चाहिँ अब हाम्रो यो एनालाइसिस अनुसार चाहिँ सोल्टीले चाहिँ मानिलियो यो लेभलबाटै मानिलियो 20% बढ्यो भने सिटीहरू त्यसै गरी ओरिएन्टल होटलहरू त्यो चाहिँ 10 15 10 15 होइन, इन्डेक्स तपाईँको चाहिँ अब पनि 9-10% भयो भने सोल्टी चाहिँ धेरै राम्रो बढ्ने भन्ने चाहिँ अहिलेसम्मको करेन्ट सिनेरियो अनुसार चाहिँ त्यो लेभलको चाहिँ देखिन्छ है त। यो चाहिँ यहाँहरूलाई मैले जस्ट एउटा उदाहरण चाहिँ दिन चाहेँ है त, यो रहेको छ। त्यसै गरी अब नन लाइफको पनि कुरा गरि नै हालौँ होइन। नन लाइफमा चाहिँ रिसेन्टली लिस्टेड अब माइक्रो आइपिओ स्टकहरू होइन एनआइसी रहेको छ। र अर्को भनेको शिखर इन्सुरेन्स चाहिँ अब पुरानो स्टक एकदम होइन, अब बिस्तारै यो पनि माथि जाने प्रयास गरिरहेको छ भनेपछि शिखर इन्सुरेन्स चाहिँ अलिकति राम्रो जाने प्रयास गरेको छ। त्यसै गरी एचएआई पनि रहेको छ होइन, र आइजिआईहरू त्यसै गरी युएआइएलहरू त तल नै छ होइन। तर ओभरअल सबै नन लाइफ मध्ये चाहिँ यी स्टकहरू चाहिँ अहिलेको लागि अलिकति माथितिर होइन, माथि माथि बसेको, जुन अघि होटलको इक्जाम्पल दिएँ नि होइन, त्यो सबै मैले चाहिँ आफै एनालाइसिसहरू गरेर चेक गरेर चाहिँ यो चाहिँ यहाँहरूलाई जस्ट एउटा कम्प्लिटली रिफाइन्ड एउटा रिजल्ट मात्र यहाँहरूलाई चाहिँ सेयर गरेको है त। यहाँहरूले चाहिँ धेरै दुःख गर्न नपरोस् भन्ने हिसाबले चाहिँ यो मैले यहाँहरूलाई चाहिँ देखाइदिएँ है त। र यही नै छ। र आगामी दिनहरूमा चाहिँ अब कुन कुन चल्छ होइन त्यो चाहिँ हामी हेर्छौँ। अब यो त भयो पर्फर्मिङ सेक्टरहरूको कुरा। अब चाहिँ यहाँहरूलाई म बिस्तारै अन्डर पर्फर्मिङको पनि अर्को भिडियोमा चाहिँ यहाँहरूलाई बताउने छु, प्लस स्टकहरू पनि कस्तो कस्तो छ त होइन त्यो चाहिँ यहाँहरूलाई सेयर गर्नेछु।
र धेरै स्टकहरूको चाहिँ लेभलहरू एकदमै हेर्नुपर्ने हुन्छ होइन, टाइमिङहरू एकदम महत्त्वपूर्ण हुन्छ, कुन टाइममा किने त्यस्तो के हो होइन, त्यो सबै यदि यहाँहरूले चाहनुहुन्छ अथवा यस्तै कोर्सेसहरू पनि चाहनुहुन्छ भने चाहिँ यहाँहरूलाई हामीलाई फेसबुकमा अथवा हाम्रो फोन नम्बरमा चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हेरे कि त यहाँहरूको पल यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।